स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण।
आदरणीय दर्शकवृन्द, कार्यक्रम स्वास्थ्य दर्पणमा हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तुता सन्दीप कुमार श्रेष्ठ। स्वास्थ्य दर्पणमा हामीले स्वास्थ्य दर्पण राष्ट्रिय हेल्थ अवार्ड 2078लाई कार्यक्रममा प्रस्तुत गर्दैछौँ। आउनुहोस्, यस कार्यक्रमको पहिलो भागमा यहाँलाई प्रस्तुत गर्दैछौँ।
स्वास्थ्य र स्वास्थ्य सम्बन्धी विषयलाई नै मूल नारा बनाएर अघि बढेको स्वास्थ्य दर्पण मिडिया नेटवर्क प्रालीको गौरवमय छैठौं वार्षिक उत्सवको अवसरमा आयोजित स्वास्थ्य दर्पण राष्ट्रिय हेल्थ अवार्ड 2078 मा पाल्नुहुने आदरणीय सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार। म कार्यक्रम सञ्चालिका हसना लवजु। स्वास्थ्य दर्पण राष्ट्रिय हेल्थ अवार्ड 2078 को लागि हामी सबैजना आज मिति 2078 चैत्र महिनाको 12 गते शनिबारका दिन राष्ट्रिय प्रज्ञा प्रतिष्ठानको पारिजात हलमा हामी उपस्थित भइसकेका छौँ। यस कार्यक्रममा अब हामी आसन ग्रहणतर्फ लाग्दछौँ। आसन ग्रहणको क्रममा सबैभन्दा सुरुमा यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन स्वास्थ्य दर्पण मिडिया नेटवर्क प्रालीका अध्यक्ष सन्दीप कुमार श्रेष्ठज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यस कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री तथा माननीय प्राध्यापक डाक्टर शशाङ्क कोइरालाज्यूलाई मञ्चमा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। स्वास्थ्य दर्पण मिडिया नेटवर्क प्रालीका संरक्षक एवं वरिष्ठ पत्रकार किशोर नेपालज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेलज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। स्वास्थ्य सेवा निर्देशनालय बागमती प्रदेशका निर्देशक स्वास्थ्य दर्पण मिडिया नेटवर्क प्रालीका सल्लाहकार महेश्वर श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। स्वास्थ्य दर्पण मिडिया नेटवर्क प्रालीका संरक्षक सल्लाहकार प्राध्यापक डाक्टर ऋषि कुमार काफ्लेज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुहुन मञ्चमा पाल्नुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष समीर जङ शाहज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी रेडियो नेपालका कार्यकारी अध्यक्ष बुद्धि बहादुर केसीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्रिय समाचार समितिका नायब महाप्रबन्धक राजु साक्यज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर लोचन कार्कीज्यूलाई पनि मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल मेडिकल काउन्सिलका उपाध्यक्ष डाक्टर शिवजी पौडेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। प्रजातन्त्रवादी चिकित्सक सङ्घका अध्यक्ष डाक्टर अनिल विक्रम कार्कीज्यूलाई पनि मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी नेपाल प्रेस युनियनका सल्लाहकार शिव लम्सालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फनिसका अध्यक्ष गजुरधन राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। स्वास्थ्य पत्रकार मञ्चका अध्यक्ष रामप्रसाद नेउपानेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छु।
अनलाइन टिभी पत्रकार सङ्घका अध्यक्ष जीवन भण्डारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। स्वास्थ्य दर्पण मिडिया नेटवर्क प्रालीका सल्लाहकार एवं नेपाल सरकारका पूर्व डीआईजी रामप्रसाद श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। स्वास्थ्य दर्पण मिडिया नेटवर्क प्रालीका सल्लाहकार राजु श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी स्वास्थ्य दर्पण मिडिया नेटवर्क प्रालीका नेत्रनाथ पौडेल उहाँ सल्लाहकार हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल जेसिसका राष्ट्रिय उपाध्यक्ष जेसी जीवन श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। कान्ति बाल अस्पताल काठमाडौँका निर्देशक डाक्टर युवानिधि बस्यौलाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। प्रसूति गृह थापाथलीका उपनिर्देशक डाक्टर श्रीप्रसाद अधिकारीज्यूलाई अतिथिको आसन ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। स्वास्थ्य सेवा विभाग टेकुका व्यवस्थापन महाशाखाका निर्देशक रुद्रप्रसाद मरासैनीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। स्वास्थ्य दर्पण मिडिया नेटवर्क प्रालीका सल्लाहकार डाक्टर निरज कुमार सिंहज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। आजको यस कार्यक्रमको औपचारिक रूपमा उद्घाटन गरिदिनुहुन यस कार्यक्रममा पाल्नुभएका हाम्रा प्रमुख अतिथि माननीय प्राध्यापक डाक्टर शशाङ्क कोइरालाज्यूलाई पानसमा बत्ती बालेर आजको यस कार्यक्रम उद्घाटन गरिदिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा प्रमुख अतिथिज्यूलाई धेरै धेरै धन्यवाद। अब त्यसै गरी यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई स्वागत गरिदिनु हुनको लागि स्वागत मन्तव्यको लागि म यस ड्यासमा निम्त्याउन चाहन्छु वरिष्ठ फिजिसियन डाक्टर निरज कुमार सिंह।
धन्यवाद। आजको यस स्वास्थ्य दर्पण राष्ट्रिय हेल्थ एवार्ड र यसका वार्षिक छैठौँ वार्षिक उत्सव कार्यक्रमका अध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय श्री डाक्टर श्री शशाङ्क कोइरालाज्यू एवं यहाँ उपस्थित सम्पूर्ण गण्यमान्य व्यक्ति तथा स्वास्थ्यका सबै हेल्थ हिरोहरूमा मेरो नमस्कार। वास्तवमा हामीले स्वास्थ्य क्षेत्रलाई चाहिँ सरसर्ती हेर्ने हो भने यो कोभिड कालभन्दा अगाडिको स्वास्थ्य क्षेत्र र कोभिड काल पछाडिको स्वास्थ्य क्षेत्र फरक छ। विश्वबाटै उपेक्षित क्षेत्र थियो यो स्वास्थ्य क्षेत्र, यो सबैले महसुस गर्यो कोभिड कालमा। WHO जस्तो संस्थाले सधैँ चाहिँ स्वास्थ्यलाई ध्यान देऊ, सबै सम्पूर्ण सरकारलाई चाहिँ स्वास्थ्यप्रति चाहिँ यति लगानी गर भन्दाखेरि विश्वकै सम्पूर्ण राष्ट्रहरूले यसलाई चाहिँ उपेक्षा गरेको र इग्नोर गरेको देखियो। र कोभिड कालपछि चाहिँ मात्र आएर चाहिँ एउटा चाहिँ एक किसिमको सबैले रिग्रेट फिल गरेर होइन स्वास्थ्य क्षेत्रलाई पनि चाहिँ हामीले केही गर्नुपर्छ भन्ने भावनाहरू चाहिँ आयो र यो कुराहरूमा धेरै सुधारहरू पनि देखियो। यसै क्रममा हाम्रो जस्तो नेपालको भौगोलिक विकटताको देश र यस्तो राष्ट्रहरूमा पनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म धेरै स्वास्थ्यकर्मीहरूले धेरै दुःख गरेर र तथा त्यहाँका स्वास्थ्यका आफ्नै चुनौतीहरू, स्वास्थ्य संस्थाका आफ्नै धेरै चाहिँ भनौँ न फ्यासिलिटी कमको बावजुद पनि दिनुपर्ने स्वास्थ्य सुविधाहरू, यस्ता विविध पक्षहरू थिए। र यी तत्त्व, यी सम्पूर्ण कुराहरूलाई एउटा चाहिँ राष्ट्रिय मिडियामा कसरी लिएर आउने, सरकार समक्ष कसरी लिएर आउने, यो कुरा नेपालमा जहिले पनि हामी कुरा गर्छौँ भने हेल्थ जर्नलिजम चाहिँ अलिकति निकै नै अविकसित भएको जस्तो फिल हुन्छ। जुन एउटा पोजिटिभ एटिच्युडको साथ हेल्थ जर्नलिजम जुन सरकारले नै ध्यान दिएर एउटा ठोस नीति लिएर हेल्थ जर्नलिजमलाई जुन एउटा किसिमको सरकारको एउटा लगानी हुनुपर्थ्यो, स्वास्थ्य पत्रकारहरूलाई स्वास्थ्य क्षेत्रको चाहिँ कसरी चाहिँ पत्रकारिता गर्ने हैन, कसरी चाहिँ स्वास्थ्यको कुराहरूलाई चाहिँ जनमानसमा चेतनाको हिसाबमा लिएर आउने या चाहिँ जानकारीको हिसाबमा लिएर आउने, यी कुराहरूको चाहिँ कमजोरी चाहिँ सधैँ देखिरहेकै छौँ। र यी सबै कुराहरूको बावजुद पनि एउटा प्राइभेट संस्था हैन, स्वास्थ्य दर्पण जस्तो प्राइभेट संस्था जसको स्थापना चाहिँ राजधानी बाहिर चितवनबाट चाहिँ सुरु गरेर चाहिँ आज हुँदै हुँदै छैठौँ वार्षिक उत्सव मनाइरहेको छ। र यो संस्थाले देशभरिकै सम्पूर्ण विकट ठाउँहरूमा पनि गएर र सुगमदेखि लिएर दुर्गम ठाउँहरूमा काम गरेको स्वास्थ्यकर्मीहरू तथा त्यहाँका स्वास्थ्य क्षेत्रका सम्पूर्ण समस्या चुनौतीहरूलाई चाहिँ उजागर गर्ने र बेला बेलामा यसरी वार्षिक उत्सवमा चाहिँ स्वास्थ्यकर्मीहरूको हौसला बढाउनको निमित्त एउटा एवार्ड सो राख्ने यो जुन परम्परा जुन कायम गर्दै आएको छ र जुन यो सञ्चालन भइरहेको छ, यो आफैमा एउटा चाहिँ धेरै सुखद पक्ष हो। र एउटा प्राइभेट सेक्टरले यो गरेको यो जुन काम छ वास्तवमा यो एउटा सराहनीय काम हो। र यस्तो कार्यक्रममा यहाँहरूले जुन यहाँहरूको सहभागिता तथा यहाँहरूले आशीर्वाद दिनको निम्ति जुन यहाँ पाल्नुभएको छ, यसको लागि म यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। र एउटा ठुलो कुरा के भन्न चाहन्छु भने जहिले पनि के हुन्थ्यो भने स्वास्थ्य क्षेत्रमा प्राय कोभिड कालभन्दा पहिला हामीले के हेरेका थियौँ भने स्वास्थ्यकर्मीहरू प्राय काम गर्दै गयो, काम गर्दै गयो, जीवनको उतार्दा कालमा मात्र चाहिँ केही स्वास्थ्यकर्मीहरूलाई चाहिँ राष्ट्रले चिन्थे या चाहिँ कतै सम्मानित हुने मौका पाउँथे। तर कोभिड कालको एउटा कहिलेकाहीँ भनिन्छ नि, कुनै पनि समस्या चाहिँ अपर्च्युनिटीको रूपमा आउँछ। कोभिड कालले गर्दा के भएछ भने यो देशमा अहिले युवा पुस्ताका डाक्टरहरू पनि चाहिँ चिनिन लागेका छन्, उनको श्रमलाई पनि चाहिँ राज्यले हेरिरहेको छ, उसको युवा पुस्तालाई पनि प्रोत्साहन दिने मौका पाएको छ। र यो एउटा आफैमा धेरै सुखद पक्ष हो, किनभने आफ्नो करियरकै सुरुवाती समयमै कुनै युवालाई चाहिँ यदि यस्तो किसिमको प्रोत्साहनहरू पाउँछ, एउटा हेल्थ एवार्डहरू पाउँछ र उनीहरू सम्मानित हुन्छन् भने उनीहरूको आफ्नो पेसाप्रतिको जुन दृढता हुन्छ र काम गर्ने जुन एउटा अठोट हुन्छ त्यो झनै बढेर जान्छ र यसको लाभ निश्चय रूपमा पनि हामी नेपाली जनताले नै पाउनेछौँ। र म धेरै बेर लिन चाहन्न, यस्तो अमूल्य अवसरमा यहाँ पाल्नुभएको सबैलाई एकपल्ट म फेरि स्वागत गर्दै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद छ डाक्टर निरज कुमार सिंहज्यूलाई। अब त्यसै गरी हाम्रो यस आजको कार्यक्रममा स्वास्थ्य दर्पण मिडिया नेटवर्कको गौरवमय छैठौँ वर्ष वार्षिक उत्सवको यस अवसरमा यस संस्थाले प्रथम पटक यस संस्थाले यस वार्षिक उत्सवको क्रममा यस अवसरमा यस संस्थाबाट स्वास्थ्य दर्पण राष्ट्रिय त्रैमासिक पत्रिकाको प्रकाशनको सुरुवात गरेको छ। यो हामी सबैको लागि अत्यन्तै खुसीको कुरा हो र आजको यस समारोहका बीच हामी स्वास्थ्य दर्पण राष्ट्रिय त्रैमासिक पत्रिकाको लोकार्पण पनि गर्दछौँ। यस पत्रिकाको लोकार्पण गरिदिनु हुनका लागि यस कार्यक्रमका प्रमुख अतिथि प्राध्यापक डाक्टर शशाङ्क कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आज हामी यस कार्यक्रममा स्वास्थ्य दर्पण राष्ट्रिय हेल्थ अवार्ड 2078 वितरण गर्न गइरहेका छौँ र यो अवार्ड चाहिँ के हो त, यो सम्मान कस्तो किसिमको सम्मान हो, कसलाई प्रदान गरिन्छ, यसको महत्त्व के हो, यी सम्पूर्ण विषयवस्तुलाई लिएर मन्तव्य राखिदिनु हुन, यस अवार्ड कार्यक्रमबारे जानकारी प्रदान गरिदिनु हुन यस स्वास्थ्य दर्पण मिडिया नेटवर्क संस्थाका अध्यक्ष सन्दीप कुमार श्रेष्ठज्यूलाई मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालिका हसनाजी। स्वास्थ्य दर्पण मिडिया नेटवर्कको गौरवमय छैठौँ वार्षिक उत्सव समारोहका प्रमुख अतिथि नेपाली कङ्ग्रेसका प्रभावशाली नेता आदरणीय शशाङ्क कोइरालाज्यू, विशिष्ट अतिथि नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष वरिष्ठ पत्रकार आदरणीय दाजु किशोर नेपालज्यू, स्वास्थ्य दर्पण मिडिया नेटवर्कका संरक्षक सल्लाहकार प्राध्यापक डाक्टर ऋषिकुमार काफ्लेज्यू, नेपाल पत्रकार महासङ्घका अध्यक्ष आदरणीय दाजु विपुल पोखरेल लगायत यस समारोहमा उपस्थित हुनुभएका आदरणीय सबै अतिथि र सहभागी सम्पूर्णमा म हार्दिक स्वागत गर्न चाहन्छु। सबैभन्दा पहिला स्वास्थ्य दर्पणको यो अवार्डको विषय आयो। अवार्डको आफ्नै खालको प्रोटोकल होलान्। यसले अवार्ड मार्फत अवार्ड हुने व्यक्तिहरूलाई दिने एउटा फ्रेम, एउटा खाताको मात्रै विशेषता नहुन सक्छ, त्योभित्र त्यसका गहिराई, संवेदनशीलता पनि हुन सक्छन्। यो यहाँहरूले बुझ्नुभएको छ। हामीले यो अवार्डलाई पहिला नेपाल टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम स्वास्थ्य दर्पणको नाममा गर्थ्यौँ। अब हामीले स्वास्थ्य दर्पण मिडियालाई एउटा व्यावसायिक हिसाबबाट अनलाइन रेडियो कार्यक्रम, टेलिभिजन कार्यक्रम र प्रिन्ट मिडिया मार्फत दर्शक श्रोता पाठकमाझ उपस्थित हुँदैछौँ। यस अर्थमा हामीले अब मिडिया हाउसको नै वार्षिक उत्सव मनाउन गइराखेका छौँ। यो छैटौँ वार्षिक उत्सव हो। विषय आयो अवार्ड कसलाई, कसरी, कुन मापदण्डमा, यसले के इम्प्याक्ट पार्छ त? यो बडा संवेदनशील विषय छ। करिब हामीले 5-6 महिनाको एक्सर्साइज गरिसके पछाडि यहाँ पूर्व मेची, पश्चिम महाकाली र अहिलेको प्रदेशको कुरा गर्ने हो भने 1 देखि 7 नम्बर प्रदेश र संस्थागत र विधागत विकास गर्ने वरिष्ठ चिकित्सकहरू, चिकित्सक मात्रै होइन, स्वास्थ्य क्षेत्रमा कलम चलाउने पत्रकार साथीहरू, सम्भवतः मिडियाले मिडियाकैलाई सम्मान गरेको बिरले देख्नुहुन्छ, तर हामी खुल्ला हृदयबाट यो सम्मानको कार्यक्रमलाई अगाडि बढाइराखेका छौँ। स्वास्थ्यकर्मी जसले गाउँको दूरदराजमा बसेर 30 वर्ष 40 वर्ष निरन्तर आफ्नो पेसालाई अगाडि बढाइरहनु भएको छ, यो सानो कुरा होइन। एउटा चिकित्सकले सहरमा बसेर सुविधा सम्पन्न सहरमा, टिममा, हस्पिटलमा सेवा दिने बिरामीलाई सैद्धान्तिक नलेजको हिसाबले, टिम एप्रोचले जति सहज छ, स्वास्थ्यकर्मीलाई धेरै गाह्रो छ। म जान्दछु, म मेडिकल साइन्सको विद्यार्थी भएको नाताले मसँग हस्पिटलमा काम गरेको अनुभव छ, फिल्डमा काम गरेको अनुभव छ। यो मेरो पत्रकारिता र पत्रकारिताको संस्थालाई लिडरसिप गर्दै गरेको अनुभव फरक हुन्। त्यसैले हामी स्वास्थ्यकर्मीका ल्याबमा त्यस्तै गरेर हामीले नर्सिङ सेक्टरका र स्वास्थ्यकर्मी अन्य साथीहरूलाई पनि हामी अग्रजहरूलाई सम्मान गर्दैछौँ। त्यस्तै गरी जसले सामाजिक संस्था स्थापना गरेर आर्थिक उपार्जन मात्र नभइकन समाजलाई केही गर्नुपर्छ, विधागत ती सामाजिक संस्थाहरूलाई हामीले छनौट गरेका छौँ। दुईवटा संस्था परेको छ जसले बिरामीलाई सचेतना मात्रै होइन, उपचारको प्रक्रियामा पनि आर्थिक हिसाबले अभाव छ भने त्यसलाई कसरी संयोजन गर्न सकिन्छ, सचेतनाले कसरी रोगलाई नियन्त्रण गर्न सकिन्छ, पब्लिक पार्टनरसिपलाई कसरी जोड्न सकिन्छ, यो अभियानमा लागेका ती सामाजिक संस्थालाई पनि हामीले सम्मान गर्न गइराखेका छौँ। अर्को रोचक विषय छ, आखिर हामीले यो समाजका राम्रा व्यक्तिहरूलाई, राम्रो संस्थाहरूलाई सम्मान गर्न गइराखेका छौँ भने राम्रो अन्तर्राष्ट्रिय संस्थाहरू जसले नेपालबाट आफूले ड्युज तिरेर इन्टरनेसनलमा जान्छ, कतिपय डोनरहरूले फेरि त्यो पैसा नेपालमा ल्याइसके पछाडि यहाँको विकास, भौतिक विकास, सामाजिक विकासको क्षेत्रमा प्रयोग गरेको देखिन्छ। त्यस्ता संस्थालाई पनि हामीले पार्टिसिपेट गरेका छौँ। रोटरी क्लब अन्तर्राष्ट्रिय, लायन्स क्लब अन्तर्राष्ट्रिय, नेपाल जेसिस जो अन्तर्राष्ट्रिय सामाजिक संस्था हुन् जसले नेपालमा विभिन्न सेक्टरमा आफ्नै खालको भूमिका निर्वाह गरेको छ, जसमध्ये उहाँहरूबाट हामीले देशैभरिबाट तपाईँको संस्थाले तपाईँको संस्था मार्फत एकजना चिकित्सक या स्वास्थ्यकर्मी सिफारिस गरिदिनुहोस्, जसलाई स्वास्थ्य दर्पण मिडिया नेटवर्कको एउटा जुरी टिमले त्यसलाई निर्णायक मान्नेछ र उहाँहरूलाई हामी सम्मान गर्नेछौँ यो समारोहमा भन्ने हिसाबले अफिसियल डकुमेन्टेसनको पार्टबाट हामीले अगाडि बढाएका थियौँ। रोटरी क्लब इन्टरनेसनलबाट विभिन्न कारणले आउन सकेन। लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 B2 Nepal र नेपाल जेसिसले दुईजना चिकित्सकहरूलाई पनि रिकमेन्ड गर्नुभएको छ यो समारोहमा। यसरी हामी 25 जना संस्थागतबाट रिकमेन्डेसन गर्नुभएका, सातवटा प्रदेशबाट 7 जना र संस्थागत र विधागत विकास गर्ने चिकित्सकहरू 7 जना गरी करिब 25 जनालाई यो गौरवमय समारोहमा हामीले सम्मान गर्न गइराखेका छौँ। यो अत्यन्त खुसीको कुरा हो। र यसमा मैले जोड्नुपर्ने अर्को महत्त्वपूर्ण विषय के पनि छ भने, यो सम्मान गर्दै गर्दाखेरि कस्तो हुँदो रहेछ भने त्यसको रेस्पोन्स आउँछ हामीसँग, हामी फलोअप पनि गर्छौँ। एउटा चिकित्सकले 30 वर्ष काम गर्नुभयो, बिरामी मात्रै चेक गर्ने काम गर्नुभयो कि विद्यार्थीलाई मात्रै पढाउने काम गर्नुभयो कि, उहाँको त पेसागत कुरा हो, उहाँ नागरिक पनि हो, उहाँले सोसाइटीलाई, गरिब दिनदुखी बिरामीलाई कसरी कन्ट्रिब्युसन गर्नुभएको छ, नीति निर्माणको प्रक्रियामा उहाँको आफ्नो दक्षतालाई कसरी प्रयोग गर्नुभएको छ, त्यो विषय उहाँले गर्नुभएको हामीले देखेका छौँ। त्यसैले तपाईँ सम्मानित सबै संस्थागत, विधागत आदरणीय चिकित्सक, स्वास्थ्यकर्मीहरूलाई हामी अग्रिम बधाई दिन पनि चाहन्छौँ। आशा छ तपाईँहरूलाई गरेको यो सम्मानले तपाईँको क्षेत्रमा अझ ऊर्जाशील भएर पैसा नहुने बिरामीको लागि टिकट फ्री गर्नुहुन्छ कि, तपाईँको विशेषज्ञताको हिसाबले फ्री गर्नुहुन्छ कि, हस्पिटलमा फ्री गर्नुहुन्छ कि, अर्थात् तपाईँले त्यहाँबाट कतै रिकमेन्डेसन गरिदिनुहुन्छ। यो खालको सन्देश हामीले अवार्डपछि तपाईँलाई फलोअप गर्नेछौँ सकारात्मक ढङ्गबाट। त्यो चिज हामीले पाउँछौँ भन्ने अपेक्षा गरेका छौँ। र यसमा अर्को चिज के छ भने हामीले अवार्ड गर्दै गर्दाखेरि जो डाक्टर साहब जुन प्रदेशबाट सम्मानित हुनुभयो गत वर्ष, यो वर्ष तपाईँहरूलाई उहाँहरूले रेकमेन्ड गर्नुभएको छ र स्वास्थ्य दर्पण मिडिया नेटवर्कको ती प्रदेशका विभिन्न सोसाइटीका व्यक्तिहरूले तपाईँलाई रेकमेन्डेसन गर्नुभएको छ र त्यो रेकमेन्डेसनलाई हामीले सेन्टर टिममा छलफल गरेर मात्र निर्णय गरेका हौँ। त्यसैले यो कुराहरू यहाँहरूलाई जानकारी गराउन अत्यन्त आवश्यक थियो र यो जानकारी दिँदै गर्दा मलाई खुसी पनि लागेको छ। हामी प्रत्येक वर्ष सङ्ख्या बढाउँदै गएका छौँ। आशा छ हामी यो सङ्ख्यालाई बढाउँदै जान पाऊँ। सयौँ हजारौँ चिकित्सक हुनुहुन्छ, हजारौँ स्वास्थ्यकर्मी हुनुहुन्छ। सम्मान भनेको बाँच्दै पाउने रहेछ कि आफ्नो जिउ हुँदै गर्दाखेरि। त्यसैले गर्दाखेरि यो सम्मान यसको आफ्नै गरिमा छ, महत्त्व छ। मैले भने जस्तै यसलाई हामी निरन्तरता दिइराखेका छौँ। यसका अप्ठ्यारा चुनौतीका विषयहरू आफ्नो ठाउँमा छन्, हामी निरन्तर अगाडि बढिराखेका छौँ। असल काम गर्दै गर्दा, असल काम गरेर कोही पनि व्यक्ति, कुनै पनि संस्था रोडमै आउँछ भने त्यो कुनै फरक पर्दैन भन्ने सोच हामीसँग छ। त्यसैले मिडियाप्रति हेर्ने दृष्टिकोण, वरिष्ठ पत्रकार आदरणीय दाजु किशोर दाई यहीँ हुनुहुन्छ, म नजन्मिँदै उहाँले पत्रकारिता सुरु गर्नुभयो। विपुल दाई यहीँ हुनुहुन्छ, मेरो आदरणीय दाईहरू हो। पदले उहाँहरू संस्थाको लिडरसिपमा हुनुहुन्छ, म दाई नै भनेर सम्बोधन गर्छु। उहाँहरूको छत्र छायाले मलाई बडा गम्भीर बनाउँछ, जिम्मेवार बनाउँछ। मैले बोल्दै गर्दा मैले गरेका हरेक कार्यक्रममा उहाँ उपस्थित हुनुहुन्छ। त्यसैले कस्तो हो भन्दाखेरि मैले गरेका कुराहरू कहिलेकाहीँ मिस्टेक हुन सक्यो भने, मेरो टिमले गरेका कामहरू मिस्टेक हुन सक्यो भने म दाईहरूलाई सम्झन्छु। त्यसैले म संवेदनशील छु। घुमाउरो पारा मैले यो आग्रह गर्न चाहेँ। र कार्यक्रमको अन्तिममा मैले आफ्ना सम्बोधन नराख्ने गरी मेरा भनाइहरू संस्थागत रूपमा यो अवार्ड किन, कसका लागि, कसरी गरिँदैछ, यसको इम्प्याक्ट के पर्छ व्यक्ति र सोसाइटीलाई भन्ने विषयमा आफ्नो भनाइ राखेँ। र हामी अब सम्भवतः कार्यक्रम सञ्चालकज्यूले यो कार्यक्रमलाई सिधै सम्मान समारोहमा लानुहुनेछ। मन्तव्यको क्रमलाई हामी अत्यन्तै छोटो गर्नेछौँ, किनभने कोही अवार्डेड व्यक्तित्वहरू फेरि फर्कनु पर्नेछ, कोही यहाँ तपाईँहरूको कार्यक्रम व्यस्त छ, त्यो हिसाबले वक्ताहरू हामीले न्यून राखेका छौँ, त्यसलाई अन्यथा नमानिदिनु होला। यो पारिवारिक कार्यक्रम भएको हिसाबले तपाईँले त्यसरी नै बुझ्दै हुनुहुन्छ। र यति भन्दै मेरा शब्दहरू अवार्डको विषयमा राख्न चाहन्छु। धन्यवाद। दर्शकहरू, हामी स्वास्थ्य दर्पण कार्यक्रमको पहिलो भागको अन्त्यमा छौँ। हामी बाँकी प्रस्तुतिलाई दोस्रो र तेस्रो भागमा क्रमिक रूपमा प्रस्तुत गर्नेछौँ। कार्यक्रम हेरेर साथ दिनुभयो, हामी धेरै आभारी छौँ। यहाँको बाँकी साता सुखद रहोस्। नमस्कार। स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण।